हाम्रा भाइ बहिनीहरूलाई सिकाउनु पर्ने छ। बाउभन्दा छोरो जान्ने हुन्छ, हजुरबाउभन्दा बाउ, बाउभन्दा छोरो जान्ने हुन्छ। हरेक 10-10 वर्षमा त्यो ज्ञान विस्तार हुँदै जान्छ, जान्ने हुन्छ। तर मेरो जहिले पनि जोड यो भाइ बहिनीलाई हजुरबालाई सम्मान गर, बालाई सम्मान गर, आमालाई सम्मान गर भन्नु छ। र त्यो पुस्तान्तरमा आएको ज्ञान पनि हस्तान्तरण होस् भन्ने चाहन्छु। दाईहरूको ज्ञान हामीमा पनि हस्तान्तरण होस् भन्ने पनि चाहन्छु। र मैले एकैचोटि भाइ बहिनीहरूको यो सद्भावबाट सुरु गरेँ। समारोहको अध्यक्षज्यूलाई मैले सम्बोधन गरिनँ, समारोहको अध्यक्षज्यू अनि अरू सबै हामी सबै आज अलि धेरै शिक्षाको कुरा गर्छु। मेरो त दुईटा चिज छ जिन्दगीमा, कि अक्षर कि आवाज। यदि अक्षर नभएको भए पनि म भोकै हुन्थेँ, आवाज नभएको भए पनि भोकै हुन्थ्यो। मेरो छोराछोरी पनि दुईजना छन्, अनि दुईटा छोराछोरी, मेरो जिन्दगीको सम्पत्ति पनि दुईटा, एउटा आवाज र एउटा अक्षर। आवाज भएन र अक्षर भएन भने म भोकै मर्छु होला। आज तपाईँलाई म असाध्यै धेरै सैद्धान्तिक कुरा गर्दिनँ, सिद्धान्तले यो देश बनेन। अलि धेरै भावनाको कुरा पनि गर्दिनँ, धेरै भावुक भएर बगेर पनि केही अर्थ छैन। धेरै ठोस कुरा नि गर्दिनँ, पर्वतहरू आफैमा केही दिँदैनन्, पर्वतमा त उम्रिनुपर्छ होइन बिरुवाहरू। आज अलिअलि व्यवहारिक कुरा गर्छु, मेरो जिन्दगीको कुरा गर्छु। तपाईँहरूले मलाई दाई सम्झेर, भाइ सम्झेर, छोरा सम्झेर, भतिज सम्झेर, काका सम्झेर बोलाउनु भएको मलाई थाहा छ। म त्यस्तो अद्भुत प्रतिभा होइन, तर भाग्यवश मेरो गाउँमा स्कुल थिएन। 7 कक्षा पढिसकेपछि गाउँ छोड्नु पर्थ्यो कि पढ्न छोड्नु पर्थ्यो। मैले गाउँ छोडेर पढ्न छोडिनँ। म 41 सालमा सहर, 40 सालमा सहर बसेको, 41 वर्ष भयो राजधानी काठमाडौँमा। 41 वर्षदेखि देखेको काठमाडौँ, मेरो पौरखले देखेको यो संसार र मैले दुःखले पढेको मेरो ज्ञान, यो सबै कुरा जोड्दाखेरि आज अलिकति अभिभावकलाई देखेको छु, चित्त नदुखाउनु होला। आज अभिभावकहरूसँग केही अलिक घनीभूत र गम्भीर कुरा गर्न मन छ। म पनि अभिभावक हुँ र अलिकति शिक्षक साथीहरूसँग पनि कुरा गर्न मन छ, अलि धेरै विद्यार्थी भाइ बहिनीसँग पनि कुरा गर्न मन छ। आज म तीन केसरा भएर छिर्न मन छ। आफ्नै कुरा गरौँ न पहिला। त्यो सब कुरा गर्ने हैसियत म किन राख्दछु भने हामी 6जना दाजुभाइ दिदीबहिनी हो, 5जना दाजुभाइ र एउटा बहिनी, 6जना, म सबभन्दा जेठो हो। मैले भाइ बहिनी पुस्ता हिजो पनि भनेको थिएँ, भाइ बहिनी पुस्ता हुर्काएको मान्छे। बाआमा मेलामा जाँदा भाइ बहिना रुन्थे, फुलाउन खोज्थेँ, फुलाउन सक्दैन थिएँ। एउटाको मुखमा एउटा औँला हालिदिन्थेँ, अर्को मुखमा अर्को औँला हालिदिन्थेँ, औँला चुसेर निदाउँथे भाइ बहिनीहरू। त्यसरी भाइ बहिना हुर्काएको हुनाले त्यो बाआमा मेलामा जाँदाखेरि भाइ बहिना हुर्काउँदाको दुःख, त्यो अभिभावकत्व के हुन्छ म जान्दछु। म यो भाइ बहिनीहरूलाई त्यो सिकाउन चाहन्छु। एउटा छोरा र एउटा छोरीको बाउ हुँ, त्यस कारणले मेरो श्रीमती गाउँमै हुँदा नि सानै छोरीलाई काठमाडौँ राखेर मैले हुर्काएको, मैले कपाल कोरिदिएको, मैले लुगा लगाइदिएको, मैले ड्रेस लगाएर स्कुल पुऱ्याएको, मैले भात पकाएर खुवाएको। बेलुका 11 बजे रेडियोबाट आउँदा निदाइरहेकी छोरीलाई भात पकाएर, अनि छोरी निदाइरहेकी हुन्थे, भात पकायो निन्द्रामा मस्त खान्थे, एक गाँस म खान्थेँ, एक गाँस छोरीलाई खुवाउँथेँ, अनि यसो निन्द्रैमा खान्थेँ। पेट छामेपछि अब त अगाइ होला भनेर बाँकी रहेको भात खान्थेँ र बाउ छोरी सुत्थेँ। त्यसरी बाउ छोरी छोराछोरी हुर्काएको बाउ हुँ। त्यस कारणले पनि भाइ बहिनीलाई मलाई केही भन्नु छ। र अब 9 वर्षकी नातिनीको हजुरबाउ हुँ। त्यो जन्मेको दिन एक दिनदेखि, डे वानदेखि मेरो नातिनी 9 वर्षकी भए 3 क्लास पढ्छे, मेरो छातीमा सुत्छे, मसँगै बस्छे, मेरो बेस्ट फ्रेन्ड हो ऊ, उसँग म सँगै खान्छु, मेरो कविता कण्ठ पारेकी छे, मेरो कविता लय हालेर पढ्छे, म सँगै खान्छु सँगै बस्छु। हर साँझ एउटा कथा नसुनाई मैले सुख पाउन्न। अनि त्यसपछि कथा कति सुनाउनु, दिनका दिन त कहाँ हुन्छ र। एकादेशमा एउटा रुख थियो, रुखमा एउटा चरा थियो, चरा पूर्व फर्क्यो, अर्को रुख चरा पश्चिम फर्किएको थियो, दुईजना कुरा गरेछन् भनेर भए पनि मैले कथा सुनाउनुपर्छ। त्यस कारणले पनि म भाइ बहिनीहरूलाई मलाई केही कुरा भन्नु छ। तर म खुसी भएँ आज तपाईँहरूसँग उभिँदा। भगवान् गौतम बुद्धको भूमि होइन, यो लुम्बिनी प्रदेश भनेपछि श्रद्धाले शिर झुक्छ, यो शान्तिको भूमिमा आउन पाएँ। तर एउटा प्रश्न अभिभावकहरूबाट सुरु गर्छु। अचेल नक्सा पास नगरी घर बनाउन पाइन्न, पहिला पहिला जस्तो छैन। तपाईँहरूले घर बनाउन पर्यो भने कतिले अलि पहिले बनाउनु भयो होला, कतिले बनाइसक्नु होला, कति बनाउनेवाला हुनुहुन्छ होला। अभिभावकहरूलाई मेरो प्रश्न, घर बनाउने बेलामा नक्सा पास गर्न जाँदा नक्सा कतिचोटि बनाउनु भयो? नक्सा बनाउनु भयो होला नि, अनि नक्सा बनाउन इन्जिनियरलाई लाउनु भयो होला, इन्जिनियरले नक्सा बनायो होला, तपाईँले 7चोटि हेर्नुभयो होला, यतापट्टि निकालेको भान्सा निकालेको मन परेन, यो झ्याल निकालेको मन परेन, यो भित्र गएको सिँढी मन परेन, यो माथिको छत मन परेन, यो के पिलर राखेको अलि नजिक भयो, केही भन्नुभयो होला नि। कतिचोटि सच्याउनु भयो? तपाईँले एकचोटि इन्जिनियरले ट्याक्क बनाएर दिएको, ठ्याक्क बनाएर दिएकोमा ठ्याक्क स्वीकृति त जनाउनु भएन होला। तपाईँले त्यो नक्सा बनाउनलाई 10 चोटि भन्नुभयो होला नि, यो फेर, यो फेर, यो बना, यो नबना। एउटा घर बनाउन त तपाईँ त्यति धेरै पटक चिन्ता व्यक्त गर्नुहुन्छ र बनाउनुहुन्छ भने तपाईँको छोराछोरीको भविष्य बनाउने, छोराछोरीको भविष्य निर्माण हुने इन्जिनियरिङ, छोराछोरीको भविष्य निर्माण गर्नका निम्ति यो विद्यालयमा कतिचोटि आउनुभयो? तपाईँलाई घर बनाउँदा नक्सा 5 चोटि फेर्नुपर्छ। तपाईँ स्कुलमा कतिचोटि आउनुभयो? तपाईँ छोराछोरी भर्ना गरेपछि तपाईँले स्कुलको क्लास टिचरलाई कतिचोटि भेट्नुभयो? हेड सरलाई कतिचोटि भेट्नुभयो? अरू सरहरूलाई कतिचोटि भेट्नुभयो? मेरो छोराछोरी स्कुल आउँछ कि आउँदैन भनेर कहिले सोध्नुभयो? मेरो छोराछोरी बिहान समयमा स्कुल आयो कि आएन कहिले सोध्नुभयो? कक्षामा ध्यान दिएर पढ्छ कि पढ्दैन कहिले सोध्नुभयो? क्लासमा भाग्छ कि भाग्दैन कहिले सोध्नुभयो? झगडा गर्छ कि गर्दैन कहिले सोध्नुभयो? कुनै पेट दुखेको न्यु बनाएर घरमा पूजा छ भनेर ढाँटेर दिउँसो स्कुल छोडेर भाग्छ कि 4 बजीसम्म 5 बजीसम्म बस्छ कहिले सोध्नुभयो? तपाईँलाई घर बनाउँदाखेरि नक्सा बनाउन 10 चोटि फेर्नुपर्छ, तर जिन्दगीमा छोराछोरीको भविष्य निर्माणको लागि एकचोटि यो विद्यालयमा आउने फुर्सद छैन। तपाईँलाई के चाहिएको छ भने तर अब्बल छोरा चाहिएको छ, अब्बल छोरी चाहिएको छ। तपाईँ जिन्दगीको एक दिन दिन नसक्ने छोराछोरीलाई, तर तपाईँलाई विद्यालयले अब्बल छोराछोरी दिन्छ। यो मेसिन हो, पिठो मुछेर मेसिनमा हाल्दैछ खन्टाङ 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 गरेर ठ्याक्क तल पाउरोटी निस्किने मेसिन हो यो, होइन। त्यस कारणले अभिभावकहरूले तपाईँको छोराछोरी तपाईँसँग तपाईँले काखमा बोकेर, काँधमा बोकेर, सँगै खाएर, मुसारेर सारा प्रेमले हुर्काउँदा तपाईँको अधीनमा नभएको तपाईँको छोराछोरी यहाँ क्लासमा बसेको एउटा टिचरले यसो लट्ठी हानेर एकपल्ट यसो मुसारेर गाली गरिदिएर यहाँभित्र राख्दैसी यो चुम्बक छैन नि, विद्यार्थी कहिले राम्रो हुन्छ? हुँदैन। मैले अघि किन मेरो भूमिका बाँधेँ भने म भाइ बहिनीको नि अभिभावक भएको, छोराछोरीको नि अभिभावक भएको र नातिनीको नि अभिभावक भएको 3 पुस्ता जोडिएको हुनाले भन्छु, विद्यालयमा शैक्षिक गुणस्तर नहुनुको पछाडि आदरणीय अभिभावकज्यूहरू तपाईँ हामी दोषी छौँ। हामीले कहिल्यै भनेनौँ, कहिले विद्यालयमा आएनौँ, कहिले विद्यालयका शिक्षक शिक्षिकालाई सोधेनौँ, कहिले हेड सरलाई सोधेनौँ, ए कस्तो पढ्छन् मेरा छोराछोरी, अलि गाली गरौँ, चित्त दुखाएको छैन। अब स्कुल त छोडिदिनु, आउनु भएन, घरमा गएपछि तपाईँ के गर्नुहुन्छ? हामी के गर्छौँ? कहिले हामीले सोध्यौँ बाबु नानी तँलाई होमवर्क गर्न अल्छी लागेको छ कहिले भन्यौँ? तँलाई दुःख लागेको छ कहिले भन्यौँ? तँलाई अल्छी लागेको छ कहिले भन्यौँ? आज तँलाई म सघाउँछु, कस्तो ह्यान्डराइटिङ लेख्दो रहेछ हेर्छु, हामीले कहिले भन्यौँ? त्यसलाई कहिले सोध्यौँ? हामी उनीहरू पुगेपछि हामी के गर्छौँ? ढाक्काबाट फुर्तीका साथ होमवर्क गरिहाल, ल पढिहाल, यति गर भनेर उसलाई भन्छौँ, आदेश दिन्छौँ। र हामी चाहिँ ठुलो ठुलो साउन्डमा युट्युब खोलेर फेसबुक चलाएर पुरा हामी आफ्नै राम्रो मितामा हुन्छौँ। हामी कति मान्छेहरू छेउमा बसेर चुरोट तानिरहेको हुन्छौँ, त्यही छोराछोरीलाई चुरोट किन्न पठाइदिरहेको हुन्छ, द्वारा चुरोट किनेर लिएर आइहाल त भनेको हुन्छौँ। अनि हामी त्यो छोराछोरीलाई त पढ भनेर उतापट्टि साथीभाइलाई बोलाएर टक्क तास खेलेर बसिरहेको हुन्छौँ। पढै राम्रो छ, होमवर्क गर, भोलिदेखि जाँच छ, यो लठुवा पढ्दैन, के पढ्थ्यो, के मान्छे हुन्थ्यो यो नालायक मोरो भनेको हुन्छौँ। कहिले हामीले छोराछोरीलाई इज्जत दिएनौँ। अनि त्यसपछि उल्टै पऱ्यो भने सट्ट कोटको खल्तीबाट एउटा क्वार्टर निकालेर स्वाट्ट खाइहाल्ने, अनि लरबरेको जिब्रोमा राम्रोसँग पढिस् भोलि जाँच छ भनिहाल्यौँ। तपाईँ रोप्नुहुन्छ कोदो, खोज्नुहुन्छ धान। तपाईँ आदर्श छोरो जन्माउन खोज्नुहुन्छ, तपाईँको छोरो कसरी हुर्किरहेछ? तपाईँको खराब आचरण आँखामा हेरेर हुर्किरहेछ। अनि विद्यालयले सुधार दिन्छ? सुधार्दैन। हामी आफै सुध्रिन जरुरी छ, समय सुधार्न जरुरी छ। कहिलेकाहीँ तपाईँलाई लाग्छ घरमा कुनै पाहुना आउँदा छोरालाई ल नमस्ते भन, हजुर नमस्कार भन, तँ भन्ने हो, तिमी भन्ने हो, तपाईँ भन्नु, हजुर भन्नु भन्नुहुन्छ। तर तपाईँले जीवनमा त्यो बाबु नानीले जीवनमा बाउले आमालाई तिमी भनेको सुन्दैन, तत्तर मम गरेर श्रीमतीलाई त देखि नसकेर बाहिर चाहिँ महिला अधिकारको ठुला भाषण दिइहाल्ने, घरमा गएर तत्तर मम गाली गरेकै छौँ, भित्र छिरेपछि जुत्ता फालेर भित्र गएपछि मिले मोजा पनि श्रीमतीले फुकाल्दै हुन्थ्यो भन्छ, एउटा मोजा यता एउटा मोजा यता। कहिल्यै प्रेम गरेनौँ, आमालाई प्रेम, बाउले प्रेम गरेको छोराछोरीले देखेन, सधैँ गाली मात्रै गरेको, तत्तरमा के पकाउँछ भात यो, यो यस्तो, यो यस्तो, फलानी ढिस्कानी, यसको बुद्धि नै छैन, गाली गरे मात्रै। त्यो बालखाले के सुन्यो? तत्तर मम गरे गाली गरे सुनेर हुर्क्यो। कहीँ कहीँ श्रीमतीले पनि श्रीमानलाई कुनै उचाली उचाली गाली गरेको, त पनि कमका के छस् र भनेको पनि सुन्यो। त्यो सुगा पाल्दा त तपाईँले जस्तो बोल्नुहुन्छ सुगाले त्यस्तै सिकेर त्यस्तै पढाउँछ। तर घरमा बाउले आमालाई र आमाले बाउलाई गरेको व्यवहार, लगाएको वचन र गाली गरेको त्यो शब्द सुन्दै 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 हुर्केर 8, 10, 12, 15 वर्ष भएको छोराछोरीले मिठो बोलेन, राम्रो बोलेन, सद्भाव बोलेन भने दोष कसको हुन्छ? तपाईँ जीवनमा कहिले आफ्नो जीवन बिताउने श्रीमतीलाई प्यारले तिमी भनेर नभन्ने, तिमीलाई थके लागेको छ, ल तिमी तरकारी काट्दै रहेछौ आज म पनि केलाउँछु, तपाईँले सँगै बसेर जिन्दगीमा बोडी केलाउनु भएको छ? ल तिमी बोडी केलाउँदै रहेछौ म आलु तास्छु कहिले भन्नुभएको छ? ल तिमी भाँडा माझ्दै रहेछौ ल म पानी चाहिँ म हालिदिन्छु कहिले भन्नुभएको छ? तिमी घरको काम गर नि त, बिहान 2 पाउन्ड दुध म किनेर लिएर आउँछु अनि सँगै चिया खाउँला कहिले भन्नुभएको छ? श्रीमती लुगा धुँदै गरेको बेला ल आज भात चाहिँ मैले पकाइदिएँ तपाईँले भन्नुभएको छ? बदलिन जरुरी छ, बदलिन जरुरी छ, त्यो अहङ्कारबाट मुक्त हुन जरुरी छ, अनि पो प्यार बढ्छ। काम जति सबै घरमा म पनि गर्छु, घरमा त्यति धेरै जाँगरिलो त होइन, यति भाषण गरे पनि, तर घरमा कहिले काहीँ फुर्सद हुँदा काम गर्छु। तर त्यो कामको क्षतिपूर्ति चाहिँ राति उठेर कविता लेखेँ भने बुढी निन्द्रा लागेन, उठ्दा क्या गजब कविता लेखेको छु सुन त भनेर चाहिँ सुनाउँछु बरु, होइन? बरु पहिला कहिलेकाहीँ उनले बाटामा कतै परिचय गर्दा भन्छन् कि मेरो नाम फलानु, तर म नवराज लम्साल कविताको पहिलो श्रोता र पाठक हुँ भने जस्तो, होइन? त्यस कारणले मैले यो ठट्टै ठट्टामा भने पनि यो कुरा किन भनेको भने अब आउने पुस्तालाई हामीले के सिकाउने भन्ने कुरा चाहिँ हामी कस्तो व्यवहार गर्छौँ त्यसमा निर्धारण रहन्छ। त्यस कारणले हामी अभिभावकहरू पनि सच्चिन जरुरी छ। म बुझ्दछु आजको यो यान्त्रिक युग छ, आज अफिस छ, आज कामहरू छन्, जिम्मेवारीहरू छन्, होइन? अनि दुवैजना अफिस जान्छौँ, दुवैजना काममा जान्छौँ, फर्केर आउँछौँ, थाकेर आउँछौँ, तनाव हुन्छ, अफिसको तनाव बोकेर आयो, अफिसको तनावले समाजको तनाव छ, यी सब चिजहरूका बिचमा घरमा समय दिने, काम गर्ने, शान्त हुने समय नहोला। मान्छे असल त्यतिखेर हुन्छ उसले जसले आफूले आफूलाई व्यवस्थित गर्न सक्छ, आफूले आफूलाई सम्हाल्न नसक्ने। म अलिकति दार्शनिक कुरा गरौँ, मान्छेसँग चारवटा चिज हो, मन, बुद्धि, चित्त, अहङ्कार। यो कुन दर्शनसँग कहाँ मिल्छ छोड्नुहोस्, द्वैत कि अद्वैत कि द्वैताद्वैत हो त्यो छोडिदिनुहोस्, अध्यात्मवादी हो कि भौतिकवादी दर्शन हो त्यो पनि छोड्नुहोस्। भाग्यवश मैले अघि नै भने, मैले संस्कृत विश्वविद्यालय पढेँ, मैले त्रिभुवन विश्वविद्यालय पढेँ। मञ्चमा यस्तो कुरा भनिरहँदा अहङ्कार देखिन्छ कि भन्ने डर लाग्छ। म त्रिभुवन विश्वविद्यालयको आरआरमा पढेँ, संस्कृत विश्वविद्यालयको वाल्मीकि पढेँ। भाग्यवश दुवैतिरबाट आइए पास गरेँ, दुवैतिरबाट बिए पास गरेँ, दुवै एमए पढ्न पाएँ। त्यसको पछाडि गएर 20 वर्षपछि मैले पिएचडी गरेको हुँ। त्यो संस्कृत साहित्यले मलाई जे दियो, हरे हे ओम एखे त्वा एखे तेरे जो त्वा नपढेको भए वा भागवतको, श्रीमद् भागवतको जन्मा देश्यतो नयादि तरतश्चार्थे स्वभिज्ञ स्वराट तेने ब्रह्महृदायादि कवय मह्यन्ति यत सूरय तेजो वारि मृदं यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परम धीमहि भनेर श्रीमद् भागवत महापुराण नपढेको भए मलाई आफूले आफैलाई सम्हाल्नुपर्छ भन्ने पनि हुँदैन थियो होला। आज हामीले केटाकेटीलाई अन्तर्जागृति र भित्रको ज्ञान सिकाएका छैनौँ, हामीले बाहिर बाहिर बोक्रा बोक्रा सिकाएका छौँ। अहिलेको श्लोक मैले भागवत पनि जान्दछु भनेर भन्नको लागि सुनाएको होइन। त्यो पङ्क्तिको अन्तमा सत्यम परम धीमहि भनेको छ क्या, परम सत्यको ध्यान गर्दछु, सत्यम परम धीमहि, परम सत्यम धीमहि, त्यो परम सत्यको ध्यान गर्छु भनेको। परम सत्य ईश्वर मान्नुहोस्, अदृश्य शक्ति मान्नुहोस्, प्रकृति मान्नुहोस्, प्राकृतिक सन्तुलन मान्नुहोस्, गुरुत्वाकर्षण मान्नुहोस्, जे मान्नुहोस्, हामी बाँच्नुको अस्तित्वको पछाडि त्यो एउटा परम सत्य छ। म त्यो परम सत्यको ध्यान गर्छु भन्छ भागवतले। ब्रह्माको ध्यान गर्छु, विष्णुको ध्यान गर्छु, शिवजीको ध्यान गर्छु भन्दैन, त्यो परम सत्यको ध्यान गर्छु भन्छ। त्यो परम सत्य जानेको दिन मान्छेले थाहा पाउनेछ छातीभित्र एउटा ढुकढुकी छ, छातीभित्र उज्यालो छ, छातीभित्र विश्वास, आत्मविश्वास छ। त्यो आत्मविश्वास, त्यो उज्यालो र त्यो चेतनाको ऊर्जा त्यही परम सत्यको चेतनामा गएर मिल्ने हो। बाँकी रहेका यी भौतिक पदार्थहरू नष्ट भएर जाने हुन्। लेखनाथले भन्नुभएको थियो, दाइ यो दुःख भोग्ने परमेश्वरै हो, यो देह उसको रहने घरै हो, यो भत्कँदा दुःख अवश्य मान्छ, सुटुक्क सामान लिएर जान्छ। कवि शिरोमणि लेखनाथ पौडेलले भन्नुभयो, उहाँले भन्नुभयो तपाईँको घर भत्क्यो भने तपाईँ भित्रको सामान लिएर जसरी बाहिर निस्किनुहुन्छ, यो हृदयभित्रको धुकधुकी परमेश्वरको सम्पत्ति हो। यो शरीर रूपी घर भत्किन लागेपछि आफ्नो सम्पत्ति सुटुक्क लिएर भगवान भाग्छ भने जस्तो। तपाईँले हाम्रो छोराछोरीलाई कहिले पनि अन्तर्चेतना जागरण र बाहिरको भौतिक शरीरको कुरा हामीले सिकाउँदै सिकाएनौँ। हाम्रो शिक्षा नीतिमा हामीले त्यो हाल्दै हालेनौँ, हामीले पढ्दै पढाएनौँ। यिनीहरूलाई के सिकायौँ? 2मा 2 जोडे 4 मात्रै भनेर सिकायौँ, तर जिन्दगीको सूत्रमा 2मा 2 जोडेर 4 मात्रै हुन्न, धेरै पटक लडिन्छ।
म नेपाल सरकारको अफिसरमा लिखितमा 6 ठाउँमा अफिसरमा नाम निकालेर इन्टरभ्यू फेल भए पात्र हो। मैले 6 ठाउँमा अफिसरमा नाम निकालेको थिएँ, 6 पटक अन्तर्वार्ता फेल भएपछि 7औँपल्ट रेडियो नेपाल इन्ट्री गरेको मान्छे हो। अहङ्कार नराखी भन्ने हो भने त्यो म फेल हुँदा पास भएका मान्छेहरूले यो मुलुकलाई योगदान दिइरहेछन् कि मैले दिइरहेको छु, अलिअलि अहङ्कार पनि आउँछ नि त मनमा। त्यस कारणले केटाकेटीलाई त्यो भनिदिनुहोस्, सङ्घर्ष गर्न सिकाइदिनुहोस्, त्यो भनिदिनुहोस्। त्यसैले मैले अघि मन बुद्धि चित्त अहङ्कार भनेको थिएँ। यो केटाकेटीलाई भन्न बाँकी पर्ने छ। मन सधैँ अस्थिर रहन्छ। एउटाले डङ्ग फुटबल हान्छ, फुटबल खेलाडी हुन मन लाग्छ, एउटाले क्रिकेटमा छक्का हान्छ, क्रिकेट खेल्न मन लाग्छ। ऐ नानीले छमछम नाचेर गए नृत्याङ्गना बन्न मन लाग्छ, एउटाले मिठो भाषण गर्यो वक्ता बन्न मन लाग्छ, एउटाले राम्रोसँग गीत गायो गायक बन्न मन लाग्छ। मन छरिन्छ, बुद्धिले नियन्त्रण गर्छ र भन्छ है यो होइन, म त यही हुने हो, म त जनता माध्यमिक विद्यालयको शिक्षक हुने हो भन्छ मनले क्या। तपाईँ चकडस्टर बोकेर दिनभरि पढाउनु भयो र साँझ घर पुग्नुहुन्छ, बुद्धिले त तपाईँलाई शिक्षक हुन भन्यो, चित्तले के भन्छ सुत्ने बेला, हेत्तेरी यार धेरै अप्सनहरू थियो, शिक्षक भइयो, यो लामो जिन्दगी छ, स्कुल पढाएरै जीवन बित्ला कि नबित्ला, मास्टरी गरेर खाएर पुग्ला कि नपुग्ला, यही शिक्षकै भएर त हेत्तेरी आफूसँगैको मान्छे कहाँ गइसके, कोही राजनीति गरिसके, कोही कहाँ पुगे, कोही कहाँ पुगे, कोही कहाँ पुगे, के गर्ने होला, राति निन्द्रा लाग्दैन तपाईँलाई। मन बुद्धिको कुरा गरेँ, बेलुका चित्तले तपाईँ शिक्षक भइसक्नुभयो, नियुक्ति पत्र लिइसक्नुभयो, तर बेलुका चित्तले के भन्छ, के हो के हो, ठिक कि बेठिक। जो मनमै सकियो त्यो बगेको पानी जस्तो सकियो। जसले बुद्धिले त्यसलाई बाँधेर कुलो बनायो नि, कुलोबाट गएपछि धारा पनि बन्छ, सिँचाइ पनि हुन्छ। अनि माथि गएर भत्क्यो भने अलिअलि कुलो भत्किन खोज्यो भने मन बुद्धि चित्तभन्दा माथि अहङ्कार छ। त्यो दुनियाँले भनेको अहङ्कारी जस्तो अहङ्कार होइन, आत्मसम्मानको अहङ्कार। हे शिक्षक भनेको समाजको गुरु हो, जे गरेको छु मैले ठिक गरेको छु, मन बिगारेर हुन्न, मजाले पढाउँछु, राम्रोसँग सिकाउँछु, केटाकेटीलाई उत्पादन गर्छु, राम्रो योग्य नागरिक बनाउँछु। जीवनको उत्तरार्धमा ती नागरिकले सडकमा उभिएर भन्ने छन्, यी मेरा गुरु हुन्, आज जे भएर उभिएको छु यिनको प्रतापले भएको छु भन्ने छ। आँखामा ठक्क अगाडि राम्रा भविष्यका फुल देखिन्छ, तपाईँ अगाडि जानुहुन्छ। त्यस कारणले आफूले आफैलाई बाँध्यौ कि बाँधेनौ? हिजो त केही समस्या थिएन, फाँटहरू धेरै थिए, सन्तानहरू कम थिए, जनसङ्ख्या कम थियो, केही भएन भने छेउछाउमा झुप्रो हालेर खेती गरेर खाए पनि हुन्थ्यो। आजको प्रविधि, आजको परिवर्तन, आजको दुनियाँले हामीलाई त्यो बन्न दिँदैन। त्यस कारणले आज हरेक व्यक्ति आफू आफै सक्षम हुनु छ। हामीले हाम्रा भाइ बहिनीहरूलाई त्यो सबै कुरा सिकाइरहेनौँ। कहाँ मनको कुरा, कहाँ बुद्धिको कुरा, कहाँ चित्तको कुरा, कहाँ अहङ्कारको कुरा। हाम्रो एसएलसी एसईई सकेका भाइ बहिनीहरू, 12 क्लास सकेका भाइ बहिनीहरू, ग्रेजुएसन गरेका भाइ बहिनीहरू दुध कसले दिन्छ भने डेरीले भन्छन्। तिनले गाई र भैँसी दोहेको देखेनन्, हामी जस्तो भैँसी दोहेर आएका मान्छेहरू उनले भेटेनन्। तिनले खेत खनेनन्, त्यसले गहुँ र जौ चिनेनन्। यी नजिकै रुख छ, यो के को रुख हो, यो रुख र त्यो रुखको फरक थाहा पाएनन्। ग्यास बालेर चिया पकाउन जान्दैनन्। दुना टपरी गाँस्ने कुरा छोडिदिनुहोस्, मोही कसरी पार्ने भन्ने कुरा छोडिदिनुहोस्, घिउ कसरी आउँछ भन्ने कुरा छोड्नुहोस्। तर हाम्रा भाइ बहिनीहरूलाई हामीले हाम्रो जिन्दगी सिकाएनौँ, हाम्रो संस्कृति सिकाएनौँ। र उनीहरू के भए? यान्त्रिक हुँदै गए। कक्षामा जोडे, ए प्लस ल्याए, बी प्लस ल्याए, के के प्लस ल्याए, नम्बर धेरै ल्याए, ए प्लस ल्याए भनेर हामीले लाइन लाएर फुलमाला लगाएर पठायौँ। ग्रेजुएसन सकेर बाहिर निस्कियो, एक कप चिया बनाउन आउँदैन, भात पकाउन आउँदैन, चामलमा पानी कति हाल्ने भन्ने आउँदैन, उसलाई आलु तास्न आउँदैन, जिन्दगीसँग आउँदैन। सडकमा निस्केपछि हिँड्न थालेपछि लडबडिएर लड्छ, लडेपछि उठ्न जान्दैन, सङ्घर्ष के हो जान्दैन, दुःख भनेको के हो जान्दैन। अनि त्यो नागरिक निराश नभएर को हुन्छ? त्यो डिप्रेसनमा नगएर को जान्छ? त्यसले आत्महत्या नगरेर कसले गर्छ? अहिले यो समाजमा बढेको समस्या के हो? मास डिप्रेसन हुन लागिसक्यो। मान्छेमा निराशा छ, मान्छेमा कुण्ठा छ, मान्छे आत्महत्या गर्न थाले, मान्छे आत्मदाह गर्न थाले। किन दाह गर्न थाले भने अहिले मैले भने जस्तो भित्रको आत्मशक्ति बलियो बनाउने र सङ्घर्ष गर्ने सिप नै सिकाएनौँ हामीले। हामीले त्यहाँ गल्ती गरेका छौँ। त्यस कारणले हामीले हाम्रो अभिभावकहरूले हामीले हाम्रो छोराछोरीलाई दुःख देखाउन जरुरी छ। धेरैले भन्छन् कि ओहो ल बर्बाद पर्यो, हामीले त त्यत्रो दुःख गरेर आयौँ, यिनले किन दुःख पाउन्? तपाईँ भोकै बसेर छोराछोरीलाई मिठो खुवाउनुहुन्छ, भोकै बसेर पेटभरि खुवाउनुहुन्छ, तपाईँ च्यात्तेको कमिज मफलरले छोपेर छोराछोरीलाई उसले चाहे जस्तो ज्याकेट किनिदिनुहुन्छ, तपाईँ च्यात्तेको जुत्ता लाएर हिँडेर उसलाई उसले खोजेको डिङ्गो सिङ्गो के के किनिदिनुहुन्छ। माफ गर्नुहोस्, तपाईँको मायाले तपाईँका छोराछोरी नबिग्रिउन्। भनिदिनुहोस् तिनलाई, तपाईँले जीवनमा कुनै दिन चोरी गर्नुभएको छ भने बाबु यस्तो समस्या थियो, मैले चोरी गरेको थिएँ, त्यसपछि मैले चोर्न छोडेँ भनिदिनुहोस्।
तपाईँले कसैलाई ठग्नु भएको छ भने मैले ठगेको थिएँ, गलत गरेको थिएँ, अहिले गरे होइन भनिदिनुहोस्। तपाईँ ऋणमा हुनुहुन्छ भनिदिनुहोस्, तपाईँ धनमा हुनुहुन्छ भनिदिनुहोस्, तपाईँ दुःखमा हुनुहुन्छ भनिदिनुहोस्, तपाईँ खाली पेट हुर्केको हो भनिदिनुहोस्, तपाईँको दुःख केटाकेटीलाई भनिदिनुहोस्, तपाईँको सुख पनि भनिदिनुहोस्, दुःख पनि भनिदिनुहोस्, तपाईँको सङ्घर्ष पनि भनिदिनुहोस्, तपाईँको जीवनका सब कुरा भनिदिनुहोस्। ऊ अभ्यस्त होस् कि वाह, यो जीवन भनेको घाम मात्रै होइन र दिन मात्रै होइन, रात पनि आउँछ र औँसी पनि आउँछ। म औँसी झेल्न पनि तयार हुनुपर्छ, म पूर्णिमा झेल्न पनि तयार हुनुपर्छ, म काँडा टेक्न पनि तयार हुनुपर्छ, फुल टेक्न पनि तयार हुनुपर्छ। मेरो बाउ पनि सङ्घर्षै गरेर आएको रहेछ, मेरो आमा पनि सङ्घर्षै गरेर आएको रहेछ, खाली पेट आएका रहेछन्, मलाई हुर्काएर यत्रो बनाएछन्। तपाईँका प्रति गौरव बढ्छ। तपाईँले तपाईँको गरिबी छोपेर छोराछोरीलाई सुख दिँदै हुनुहुन्छ नि, कठैबर यो राम्रो होस्, हुँदैन राम्रो। तपाईँ कुरा भन्नुहोस्, सबै कुरा भनिदिनुहोस्, झुट कुरा पनि भनिदिनुहोस्, असल कुरा पनि भनिदिनुहोस्, तपाईँ सुध्रेको कुरा पनि भनिदिनुहोस्, ताकि उसलाई समाजमा उसले गरिरहेको गल्तीबाट बाहिर आउन पनि सजिलो होस्, उसलाई जान पनि सजिलो होस्। हामी अभिभावकले त्यो भूमिका निर्वाह गर्न जरुरी छ।